हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। ओके, अस्ति हामीले एउटा सेट गर्दै थियौँ होइन, अब एकै दिन लेन्दी भएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ फ्र्याक्सन गरेर डिभाइड डिभाइड रूपमा चाहिँ हामीले प्र्याक्टिस गरिरहेको छौँ होइन। ओके, आज त्यसै अन्तर्गत रहेर चाहिँ एकदमै भिभिआई क्वेसन, यो परीक्षामा उच्च सम्भावना बोकेको, आउने जुनसुकै परीक्षा होस् सबै ठाउँ मेल खाने हो। आखिर सिलेबस सबै प्रदेशको उस्तै छ, अलिकति मधेस प्रदेशको चाहिँ 7-8वटा टपिक चाहिँ फरक भएको हुनाले चाहिँ आज हामी यसैमा चाहिँ छलफल गर्छौँ है। सो मैले तपाईँलाई इन्फर्म गरिसकेको छु तपाईँहरूलाई चाहिँ है, यो तपाईँहरूको यो पौषको 15 गतेबाट तपाईँहरूको नयाँ क्लास सुरु हुँदैछ, जो जोइनिङ डेजदेखि लिएर सुरुवाती जोइन 15 गतेबाट पढेर तपाईँ फाइनल इन्टरभ्यूसम्म मजाले पढ्न पाउने, सेम एउटै फीमा, पछि कुनै पनि फी नलाग्ने, अहिले जोइन भएका स्टुडेन्टले चाहिँ पछिसम्म मजाले चाहिँ 7-8 महिनासम्म मजाले पढ्न पाउने अफर चलिराखेको छ है। तपाईँले 98 67 97 यो 75 75मा, यो 75 75मा यसमा चाहिँ वाट्सएप मेसेज गरेर वाट्सएपमा है, कल चाहिँ नगर्नु होला, किनभने कल सबैको उठाउन सकिँदैन। सो विद्यार्थीवर्गहरूलाई क्लास आवश्यक छ, म जिरो लेभलको तयारी छ, म वनरक्षकमा गर्न चाहन्छु, निजामतीमा आउन चाहन्छु भन्नेलाई चाहिँ तपाईँले यो नम्बरमा वाट्सएपमा मेसेज गरेर मजाले क्लास सुरुदेखि चाहिँ बेलुकाको 1.5 घन्टा मजाले पढ्न सक्नुहुनेछ है। बिहान तपाईँहरूले रनिङ गर्ने, फिजिकल गर्ने, जुन 15 गते म ओरिएन्टेसन क्लासमा भन्ने नै छु, बेलुकाको चाहिँ 1.5 घन्टा क्लासमै कण्ठ भइ नै हाल्छ। हामीले पाठ 1.5 घन्टा पढाउँछु, त्यसपछि इक्जाम, त्यसपछि त्यही दिनमा नोट, रेकर्डिङ भिडियो सबै उपलब्ध हुन्छ, त्यो समस्यै भएन है। त्यो जोइन गरेपछि थाहा भइहाल्छ। ओके, फी चाहिँ सामान्य छ, एकदमै लो फी छ। तपाईँलाई त्यो यो अफर हो, सुनौलो अवसर यो चाहिँ, किनभने यो यस्तो फीमा पनि सर यत्रो क्लास यसरी तपाईँहरूलाई अचम्म लाग्छ है त, त्यस्तो अफर आइराखेको छ। सो तपाईँहरू जोइनिङ गर्न सक्नुहुनेछ यसमा वाट्सएप गरेर है। अस्ति हामी चाहिँ 34 नम्बर क्वेसन थियौँ। 34 नम्बर क्वेसनबाट हामी त्यो योभन्दा अगाडिको चाहिँ छुटेको विद्यार्थीले हेर्नु होला है योभन्दा अगाडिको भिडियोहरू। ल, 34 नम्बर क्वेसन यस प्रकार रहेको छ, नेपालका लागि वनस्पतिका लागि चाहिँ साइटिसको वैज्ञानिक निकाय कुन हो है। साइटिसको पुरा रूप के हो भनेर मैले तपाईँलाई सिकाएँ। Convention on international trade and endangered species of wild fauna and flora भनेर सिकाएँ है। यो चाहिँ वन्यजन्तु र वनस्पतिको व्यापार नियन्त्रण गर्ने एउटा सङ्गठित एउटा निकाय हो भनेर पढाएँ तपाईँलाई, जुनमा 184वटा राष्ट्रहरू अहिले चाहिँ इन्भल्भ रहेका छन्। तर यसको चाहिँ अब यो वैज्ञानिक निकाय कुन हो भनेर सोधेको छ। यसको वैज्ञानिक निकाय कुन हो त साइटिसको भन्यो भने यो चाहिँ वनस्पति विभाग हो। Option C is the right answer है। अस्ति कमेन्ट गर्नुभएको नजान्नु भएकोले यो एन्सर हेर्नु होला, अप्सन सी, यो सोधिसकेको प्रदेशको परीक्षामा है। ल, क्वेसन नम्बर 35मा जाउँ। 35 नम्बर क्वेसन यस प्रकार रहेको छ, जङ्गलमा हात्ती गस्ती गर्न जाँदा मरेको जनावर देखेमा के गर्ने है। अब हात्ती गस्ती पनि गरिन्छ तराईमा होइन, तराईमा हात्ती पाउँछ, हात्ती गस्ती गर्ने हो, तर पहाड हिमालमा हात्ती खोजेर भएन। जङ्गलमा यो साधनको हिसाबले गस्ती हो है, यो पनि ख्याल गर्नु। यो के को हिसाबले हो भने साधनको हिसाबले। साधनको हिसाबले हामी नर्मली 4 प्रकारको गस्ती गर्छौँ, यो पनि ख्याल गर्नु होला। कति प्रकारको गस्ती गरिन्छ साधनको हिसाबले? 4 प्रकारको। समयको हिसाबले गस्ती कति गरिँदो रहेछ भने 3 प्रकारको है, बिहान, दिउँसो र साँझ बेलुका। ल, अब भइ नै हाल्यो। अब यो हात्ती गस्ती गर्न जाँदाखेरि मरेको जनावर तपाईँले देख्नुभयो बाट अब भने के गरिन्छ त? यो अन्तर्वार्तामा पनि यही प्रश्न सोध्छ, जङ्गलमा बाघ देख्नुभयो भने अचानक के गर्नुहुन्छ गस्तीको क्रममा, अनि यो परीक्षामा पनि सोध्छ। यो यसलाई भन्छ यो तार्किक खालको क्वेसनहरू है। तपाईँको तर्क कस्तो आउँछ त त्यो टाइममा, कन्डिसनल क्वेसन भन्छ। त्यो समयमा तपाईँले के गर्नुहुन्छ त भन्ने तपाईँको धारणा विचार गर्ने खालको क्वेसन हो। अब गस्ती गर्दै गरिराख्नु भएको छ, त्यतिखेर मरेको कुनै हात्ती जनावर कुनै पनि फेला पार्नुभयो भने के गर्नुहुन्छ त? अब ए नछोइकन सुरक्षित तौरले हिँड्ने कि, बी उठाएर खाल्डोमा गाड्ने कि, सी सम्भव भयो फोटो खिच्ने आफ्नो ठाउँमा काम अथवा फोटो खिचेर आफ्नो काममा लाग्ने कि, डी तत्काल नजिकमा रहेको साथी मार्फत चाहिँ वन कार्यालय अथवा कार्यालयलाई चाहिँ खबर गर्ने है। यसको उत्तर के मिल्न गयो त? अप्सन डी, यत्तिकै छोड्ने होइन है। हात्ती मरेको छ ठुलो जनावर है, जङ्गलमा हात्ती गस्ती गर्दाखेरि चाहिँ मरेको ठुलो जनावरहरू छ जुन चाहिँ भने त्यतिखेर तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ नजिकको आफ्नो कार्यालयलाई चाहिँ खबर गर्ने है। अब खाल्डो खनेर अर्को भनेको धेरैजसो विद्यार्थीले के हुन्छ त भन्दा चाहिँ वन रक्षकमा अब खाल्डो खनेर गाड्नुपर्छ, तपाईँहरूमा आएको एउटा विचार हो होइन, गाड्नुपर्छ यस्तो भन्ने लाग्छ, तर गाड्न हुँदैन जनावरलाई है। किन गाड्न हुँदैन भन्दाखेरि चाहिँ त्यो मरेको जनावर कसैको न कसैको लागि आहारा हो नि होइन। हामीले त वन्यजन्तु वनस्पति सबैको आहारा पनि हेर्नु पर्यो। वन जङ्गल संरक्षण गर्नु भनेको जनावरको पनि संरक्षण गर्नु हो है। एक जनावरको अर्कोको शिकार हो नि। सो खाल्डो खनेर गाड्ने काम चाहिँ गर्नु हुँदैन है, यो बुझ्नु होला। ल, क्वेसन नम्बर 36मा जाउँ। 36 नम्बर क्वेसन यस प्रकार रहेको छ, वन्यजन्तुबाट हुने क्षतिमध्ये मानवीय क्षतिलाई कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ है। क्षतिको क्याटेगोरी गर्ने है।
टोटल क्षति कति छ त्यो क्षतिमा चाहिँ तपाईँहरूले चाहिँ क्याटेगोरी गर्दाखेरि चाहिँ यो वन्यजन्तुबाट हुने क्षतिमध्ये चाहिँ यो मानवीय क्षति जुन छ, ह्युमन यो लस जुन छ, ड्यामेज जुन छ, यो चाहिँ कति भागमा बाँड्न सकिन्छ त भन्यो भने अप्सन ए 5 हो कि बी 2 हो कि सी 3 हो कि डी 4 हो है। यसको सही उत्तर के हो त? मानवीय क्षति 3 प्रकारको हुन्छ। के के हो त 3 प्रकारको भन्यो भने तपाईँहरूको एउटा सामान्य घाइते हुन्छ हैन, सामान्य चोटपटक लाग्ला हैन, जुन 20,000 सम्म जुन दिन्छ क्षतिपूर्ति। क्षतिपूर्ति राहत निर्देशिका तपाईँहरूलाई 2069बाट सुरु भएर 2000 कति आइसकेको छ त भन्दाखेरि चाहिँ 80-81 को पनि भइसकेको छैन। ल, सामान्य घाइते भयो। दोस्रो भनेको चाहिँ त्यो हो त एउटा चाहिँ सख्त घाइते हैन, अलिकति विशेष घाइते, सख्त घाइते भइहाल्यो हैन। तेस्रो भनेको चाहिँ के हो त? मृत्यु भइहाल्यो हैन। 3 प्रकारको घाइते रहेछ भने सामान्य घाइते, सख्त घाइते, अर्को चाहिँ अथवा सख्तलाई अङ्गभङ्ग पनि भन्छ हैन। अङ्गभङ्ग भनेको चाहिँ अलिकति पुरै खतरै, अलिकति ड्यामेज भएको, भत्किएको, बिग्रिएको, ठुलै चोटपटक लागेको। अर्को भनेको मृत्यु भइहाल्यो। अनि मृत्यु भएको खण्डमा चाहिँ कति दिन्छ त भने कुनै पनि जनावरको हैन आक्रमणबाट चाहिँ कुनै व्यक्तिको मृत्यु भयो, कुनै पनि जनावर भनेको चाहिँ त्यो 16वटा जनावरहरू जुन छ, बाघ, हात्ती, गैँडा हैन, यिनीहरूबाट चाहिँ कुनै पनि व्यक्तिको मृत्यु भएको खण्डमा चाहिँ 10 लाख है, त्यो परिवारलाई चाहिँ 10 लाख राहत दिन्छ। यो सोध्न सक्छ, इम्पोर्टेन्ट क्वेसन हो। 10 लाख राहत दिने व्यवस्था रहेको छ है। अनि 3 प्रकारको क्षति भयो नि, सामान्य, अङ्गभङ्ग अथवा सख्त घाइते र मृत्यु है। यो ख्याल गर्नु ल। ल, क्वेसन नम्बर 37 मा जाउँ। 37 नम्बर क्वेसन यस प्रकार रहेको छ। 37 नम्बरको क्वेसन, सरकारद्वारा व्यवस्थित वन है, यो भनेको गभर्मेन्ट म्यानेज फरेस्ट हो है। गभर्मेन्ट म्यानेज फरेस्ट, सरकारद्वारा व्यवस्थित वनको चाहिँ कार्ययोजना कसले स्वीकृत गर्दछ? हेर्नुहोस् है, कार्ययोजना बनाउने निकाय एउटा हो र कार्ययोजना स्वीकृत गर्ने निकाय अर्को हो। यो गभर्मेन्ट म्यानेज जुन फरेस्ट छ, गभर्मेन्ट स्वयं आफैले म्यानेज गर्दै आएको गभर्मेन्ट म्यानेज फरेस्ट भन्छ। GOVERN VERN है, स्पेलिङ मिस्टेक भएछ, NAGEMENT, ल म्यानेज फरेस्ट है। ल, गभर्मेन्ट म्यानेज जुन फरेस्ट छ, यो फरेस्ट, यो वनको चाहिँ कार्ययोजना चाहिँ कसले स्वीकृत गरिदिँदो रहेछ त है? सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले तयार पार्छ भने तयार गर्ने व्यक्ति कुन हो त? तयार चाहिँ डिएफओले है, डिभिजन वन अधिकारीले, सुरुको व्यक्तिले चाहिँ के गर्छ त? कार्ययोजना तयार गर्छ। तर यो तयार जसले गर्यो उसैले स्वीकृत गर्न त पाउँदैन, स्वीकृत आफूभन्दा माथिल्लो निकायले गर्ने हो। सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले स्वीकृत गरिदिन्छ त? अप्सन ए डिभिजन वन कार्यालय, बी प्रदेश वन निर्देशनालय, सी प्रदेश वन मन्त्रालय, डी वन वन तथा वातावरण मन्त्रालय। यसको सही उत्तर के हो त? अप्सन डी वन तथा वातावरण मन्त्रालयले सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना स्वीकृत गर्ने गर्दछ है। यो ख्याल गर्नुहोला। अनि यो वनलाई सरकारद्वारा व्यवस्थित वनको अर्को नाम के हो भन्यो भने यसको उपनाम राख्छौँ नि हामीले, हो। यसको अर्को नाम के हो त? यसको अर्को भने कुनै पनि वन सम्वर्धन प्रणाली लागू नगरिएको वन भन्छ यसलाई है। वन सम्वर्धन प्रणाली लागू नगरिएको, वन सम्वर्धन है, वन सम्वर्धन प्रणाली, कुनै पनि वन सम्वर्धन प्रणाली लागू नगरिएको कुन वन हो भन्यो भने सरकारद्वारा व्यवस्थित वन। सरकार आफै लथालिङ्ग छ भनेर सम्झिनु पऱ्यो तपाईँहरूले है, कामै नगर्ने अनि त्यस्तोमा चाहिँ के हुन्छ त है। ल, कहाँ गयो? त्यसपछि अर्को क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 38मा जाउँ। 38 नम्बर क्वेसन यस प्रकार रहेको छ, वन संरक्षण क्षेत्रको कार्ययोजना अवधि कति वर्षको हुन्छ? हेर्नुहोस् है, वन संरक्षण क्षेत्र भन्ने छ, जुन वन संरक्षण क्षेत्र नेपालमा कतिवटा छन् भन्यो भने 11वटा रहेका छन् है। यो संरक्षण क्षेत्र फरक हो, वन संरक्षण क्षेत्र फरक हो है। वन संरक्षण क्षेत्र भनेको यस्तो क्षेत्र हो जुन वनलाई चाहिँ संरक्षण गरिएको, व्यवस्थापन गरिएको, यो ऐतिहासिक हिसाबले, प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले होइन, सबै हिसाबले महत्त्वपूर्ण क्षेत्र छ भने त्यो क्षेत्रलाई चाहिँ संरक्षण गर्ने गरिन्छ र उपभोग पनि गरिन्छ केही हदसम्म। त्यो संरक्षण मात्रै गर्ने होइन, त्यहाँको उपभोग पनि गरिन्छ। तर त्यसले चाहिँ ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक, भौगोलिक हिसाबले अथवा चाहिँ त्यो यो जैविक विविधताको हिसाबले एकदमै महत्त्वपूर्ण क्षेत्र हो है। त्यस्तो क्षेत्रलाई चाहिँ वन संरक्षण क्षेत्र भन्छ। नेपालमा 11वटा छन् है। अब 11वटा चाहिँ वन संरक्षण क्षेत्र छन्, यिनीहरूको कार्ययोजना अवधि कति वर्षको हुन्छ त भनेको एउटा योजना बनाइसक्यो, एउटा अवधि यो योजना बनाएर कति वर्ष लागू गर्न सकिन्छ भन्यो भने ए 5 वर्ष हो कि बी 10 वर्ष हो कि सी 15 वर्ष हो कि डी 25 वर्ष हो? कमेन्ट गर्नु होला। यसको सही उत्तर के हो त? अप्सन बी 10 वर्ष है। यो वन संरक्षण क्षेत्रको कार्ययोजना अवधि कति वर्षको हुँदो रहेछ त? 10 वर्षको हुन्छ भनेर चाहिँ सम्झिनु होला है। ल, क्वेसन नम्बर 47मा जाउँ। 47 नम्बर क्वेसन यस प्रकार रहेको छ, वन ऐन 2076 को कति दफामा सामुदायिक वन फिर्ता लिने सम्बन्धी व्यवस्था गरिएको छ? है, मैले त यो धेरै पटक तपाईँहरूलाई चाहिँ सूत्र बनाएर पढाएको क्लासमा।
अब वन ऐन 2076 जुन छ त्यसको कति दफामा चाहिँ सामुदायिक वन फिर्ता लिने सम्बन्धी व्यवस्था रहेको छ त? ए दफा 18मा हो कि, बी दफा 19मा हो कि, सी दफा 20मा हो कि, डी दफा 21मा हो? यसको सही उत्तर के हो त? वन ऐन 2076मा सामुदायिक वन फिर्ता लिने है। कुरा बुझ्नु होला, फिर्ता पहिला दिने रहेछ, त्यसपछि फिर्ता लिने रहेछ, त्यसपछि फिर्ता दिने रहेछ। फेरि कुरा बुझ्नुभयो नि? पहिला के हुन्छ त? स्थानीय त्यो सामुदायिक समूहलाई चाहिँ पहिला वन दिन्छ सरकारले, अनि चित्त बुझ्दैन अथवा उनीहरूले गलत काम गर्छन्, फेरि सरकारले फिर्ता लिइदिन्छ, अनि फेरि यसो मेलमिलाप होइन तलमाथि गरेर फेरि वन दिन्छ। अब भन्यो भने पहिला लिन्छ, पहिला दिन्छ। सामुदायिक वन हस्तान्तरण भनेको दफा 18मा रहेछ है। हस्तान्तरण भनेको सामुदायिक वन हस्तान्तरण दफा कतिमा गएको रहेछ त भने यसमा गर्दो रहेछ 18मा। 19मा के गर्दो रहेछ त? फिर्ता लिँदो रहेछ होइन, फिर्ता लिने काम चाहिँ 19मा गर्दो रहेछ। फेरि 20मा चाहिँ के गर्दो रहेछ त? 20मा चाहिँ पुनः दिने रहेछ, पुनः हस्तान्तरण गर्ने रहेछ होइन। कति सस्तो छ पुनः हस्तान्तरण। तर क्लासमा त तपाईँलाई यो मैले यसको सूत्र बनाइदिन्छु तपाईँहरूलाई, नबिर्सिने सूत्र है। ल सरी, यो 19मा होइन, यसमा ठिक लगाउनु होला है। 19मा क्वेसनले के सोधेको छ त? क्वेसनले चाहिँ वन ऐन 2076 को कति दफामा सामुदायिक वन फिर्ता लिने व्यवस्था छ भनेको भने फिर्ता त 19मा लिएको छ, 18मा पहिला दिएको छ, 19मा चित्त बुझेन फिर्ता लिएको छ, 20मा फेरि ल लैजाऊ भनेर 20मा फेरि दिएको छ भनेर बुझ्नु पऱ्यो है त। ल यति भयो भने दिमागमा चाहिँ सेभ गर्नु पऱ्यो। ल क्वेसन नम्बर 39मा जाउँ। यस प्रकारको छ 39 नम्बर क्वेसन। यो साझेदारी वनको कार्ययोजना कसले तयार गर्दछ? जुन साझा वन छ, साझा वन भनेको चाहिँ को त भन्दाखेरि चाहिँ साझेदारी वन हेर्नुहोस् त, साझेदारी वन भनेको साझा वन, तपाईँको र मेरो भने जस्तो के। अब यो वनमा को को हुन्छ त भन्दाखेरि चाहिँ डिभिजन वन कार्यालय पनि हुन्छ, डिबिका लेखिदिएँ है मैले, डिभिजन वन कार्यालय हुन्छ, स्थानीय तह हुन्छ है, स्थानीय तह भइहाल्यो, उपभोक्ता समूह पनि हुन्छ अर्को है। यो वनको उपभोक्ता जसले वनको रेखदेख गर्छ त्यस्तो उपभोक्ता समूह भइहाल्यो। ल हेर्नुहोस् त, अब यो डिभिजन वन कार्यालय, स्थानीय तह र उपभोक्ता समूह मिलेर के गरिन्छ त? एउटा वनलाई चाहिँ संरक्षण, व्यवस्थापन, उपयोग गर्ने कामहरू र यसभित्र रहेको वन पैदावारलाई चाहिँ बिक्री वितरण गर्न पाउँछन्। त्यो को हो त भन्दा चाहिँ साझेदारी वन हो त्यो वन भनेको। अब यो वनको चाहिँ कार्ययोजना कसले तयार गर्छ भन्यो भने अब हेर्नुहोस् है, प्रदेश वन निर्देशक हो कि, स्थानीय उपभोक्ता समूह हो कि, स्थानीय तह प्रमुख हो कि, डिभिजन वन अधिकृत हो? यो साझेदारी वनको कार्ययोजना तयार गर्ने काम कसले हो र स्वीकृत गर्ने कसले काम हो है? यो साझेदारी वनको कार्ययोजना तयार कसले गर्छ त? यो स्थानीय तह र वन उपभोक्ता समूहको परामर्शमा डिभिजन वन अधिकृतले के गरिदिन्छ त? कार्ययोजना तयार गर्छ। यहाँ क्वेसनले कार्ययोजना तयार कसले गर्छ भनेको छ, सो डिभिजन वन अधिकृतले गर्ने हो। तर यसको स्वीकृत कसले गर्छ भने स्वीकृत फेरि कसले गर्छ त? त्यो कार्ययोजना तयार भइसकेपछि स्वीकृत चाहिँ प्रदेश वन निर्देशक, यो पहिलो व्यक्ति, पहिलो अप्सन जुन छ नि यो हो प्रदेश वन निर्देशकले गर्ने रहेछ स्वीकृत भनेर सम्झिनु होला है। तयार कसले गर्छ भने नि अप्सन आइहाल्यो, अप्सन डी डिभिजन वन अधिकृत। तर स्वीकृत कसले गर्छ भने प्रदेश वन निर्देशकले गर्ने रहेछ भनेर चाहिँ बुझ्नु होला है। ल यहाँसम्म बुझ्नु होला क्लियर। ल क्वेसन नम्बर हामी 40मा जान्छौँ। 40 नम्बर क्वेसन यस प्रकार रहेको छ, धार्मिक वन कसले फिर्ता लिन सक्दछ है? जुन धार्मिकको रूपमा चाहिँ कुनै पनि धार्मिक निकाय, समूह र समुदायलाई चाहिँ धार्मिक कार्यमा वन पैदावार प्रयोग गर्नको लागि दिएको राष्ट्रिय वन चाहिँ के हो त? धार्मिक वन हो। अब यो धार्मिक वन फिर्ता कसले लिन्छ त भन्यो भने ए डिभिजन वन अधिकृत, बी वन तथा भूसंरक्षण विभागको महानिर्देशक, सी वन तथा वातावरण मन्त्री, डी सामुदायिक वन उपभोक्ता समूह। यसको सही उत्तर के हो त? धार्मिक वन फिर्ता कसले लिन्छ त? डिभिजन वन अधिकृतले लिन्छ है। चित्त नबुझेको खण्डमा चाहिँ 15 दिनको के गरिदिन्छ त? स्पष्टीकरण म्याद दिन्छ होइन, 15 दिनको स्पष्टीकरण म्याद दिन्छ। त्यो 15 दिनभित्र चाहिँ एन्सर आएन भने त्यसपछि खारेज गरिदिन्छ। यो कुराहरू बुझ्नु होला, 15 दिनको म्याद दिएको हुँदो रहेछ भनेर सम्झिनु होला तपाईँहरूले है। ठिक छ। ल क्वेसन नम्बर 41मा जाउँ। 41 नम्बर क्वेसन यस प्रकार रहेको छ, निजी वन राष्ट्रियकरण ऐन 2013 जुन अब हेर्नुहोस् है, निजी वन राष्ट्रियकरण ऐन भनेको चाहिँ 1957मा है, 1997मा के गर्छ प्राइभेट फरेस्ट नेसनलाइजेसन एक्ट आएको। प्राइभेट फरेस्ट नेसनलाइजेसन एक्ट भनेको चाहिँ यो चाहिँ पहिलाका निजी वनहरू राजा महाराजाले कसैलाई दिएका वनहरू चाहिँ सबै राष्ट्रिय हुने, नेपाल सरकारको नाममा हुने भनेको है। निजी वन राष्ट्रियकरण ऐन 2013ले चाहिँ तराईमा कति जग्गा निजी सम्पत्तिको नाममा राख्न पाइन्छ त भनेको तराई क्षेत्रमा है। ए 25 बिघा, बी 5 बिघा, सी 10 बिघा, डी 50 बिघा। यसको सही उत्तर के हो त? तराईमा भएको खण्डमा चाहिँ 5 बिघा व्यक्तिले राख्न पाउँछ, पहाडको भएको खण्डमा चाहिँ करिब 25 बिघा चाहिँ राख्न पाउँछ है।
सो तराईमा 5 बिघासम्म चाहिँ जमिन राख्न पाइँदो रहेछ भनेर सम्झिनु होला। ल क्वेसन नम्बर 42मा जाउँ। 42 नम्बर क्वेसन यस प्रकार रहेको छ। काठमहल अड्डाको स्थापना कहिले भएको? पहिला यस्तो केही पनि थिएन मन्त्रालयहरू, त्यतिखेर काठमहल भन्ने थियो। यो काठमहलको अड्डा कहिले स्थापना भयो भनेर सोधेको छ। यो पहिला सोधेको क्वेसन हो। ए 1910 सनमा है, 1910, B 1991, C 2007, D 1999। Option D is the right answer है। 1999मा तिनवटा 9 9 9 सम्झिनु पऱ्यो कि है, 9999 सम्झ्यो भने त्यो काठमहलको स्थापना डेट रहेछ भनेर सम्झिनु होला। क्वेसन नम्बर 43मा जाउँ। 43 नम्बर क्वेसन यस प्रकार रहेको छ। 2031 सालमा साउन 1 गते स्थापना भएको भू तथा जल संरक्षण विभागलाई भू तथा जलाधार संरक्षण विभागमा कहिले परिणत गरिएको थियो भनेर सोधेको छ। पहिलाको नाम के हेर्नुहोस् त, 2031 साल साउन 1 गते त्यतिखेर भू तथा जल संरक्षण विभाग थियो। त्यसलाई चाहिँ कन्भर्ट गरेर, त्यसलाई परिणत गरेर के गर्यो त, भू तथा जलाधार संरक्षण विभागमा चाहिँ परिणत गर्यो। कहिले गर्यो त भन्दाखेरि चाहिँ ए विक्रमसम्म 2037मा हो कि, बी विक्रमसम्म 2029मा हो कि, सी विक्रमसम्म 2038मा हो कि, डी विक्रमसम्म 2036मा। यसको सही उत्तर के हो त? 2037 सालमा है। 2037 सालमा के गर्यो त, यो पहिलाको भू तथा जल संरक्षण विभागलाई चाहिँ भू तथा जलाधार संरक्षण विभागमा चाहिँ यसलाई चाहिँ परिणत गरेको थियो है। यो ख्याल गर्नु होला। क्वेसन नम्बर 45 46मा जाउँ। यस प्रकार रहेको छ। साबिकको वन विभागको हालको नाम के थियो? पहिला वन विभाग भन्थ्यौँ, अहिले वन विभाग छैन, त्यसको नाम परिणत गरेको छ। अहिलेको नाम के हो भनेको? ए वन तथा वातावरण विभाग हो कि, बी वन तथा भू संरक्षण विभाग हो कि, सी वन तथा वनस्पति विभाग हो कि, डी वन तथा जलाधार संरक्षण विभाग हो। यसको सही उत्तर के हो त? अहिलेको चाहिँ वन तथा भू संरक्षण विभाग रहेको छ। Option B is the correct answer है। ल तपाईँहरूले पनि कमेन्ट गर्दै जानु होला। ल क्वेसन नम्बर 45 यस प्रकार रहेको छ। 45 नम्बर क्वेसन यस प्रकार रहेको छ। ल भू तथा जलाधार व्यवस्थापन कार्यालयबाट सञ्चालित गरिने कार्यक्रमहरू दिएका मध्ये कुन कुन हुन् है? यो जुन भू तथा जलाधार व्यवस्थापन कार्यालय छ, यहाँबाट चाहिँ कुन कुन कार्यहरू सञ्चालन हुँदै आएका छन् त? ए एकीकृत भूस्खलन नियन्त्रण, बी सहरी जलाधार व्यवस्थापन, सी जलविद्युत जलाशय जलाधार संरक्षण, डी माथिका सबै। यी सबै कार्यक्रम सञ्चालन हुँदै आएका भएको कारणले चाहिँ option D is the right answer है। Option D is the correct answer. ल क्वेसन नम्बर 46मा हेर्नुहोस् त। 46 नम्बर क्वेसन यस प्रकार रहेको छ। मध्य प्रदेशको वन तथा वातावरण मन्त्रालय अन्तर्गत वन सम्बन्धी अध्ययन अनुसन्धान गर्ने निकाय कुन हो? ए वन निर्देशनालय, बी डिभिजन वन कार्यालय, सी सब डिभिजन वन कार्यालय, डी वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र। यसको सही उत्तर के हो त? यो वन सम्बन्धी अध्ययन अनुसन्धान गर्ने निकाय कुन हो? कमेन्ट गर्दै जानु होला। अप्सन के हो त यसको? अप्सन डी है। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र नेपालमा सातवटा प्रदेश, सातवटा प्रदेशमा, सरी छवटा प्रदेशको सातवटा ठाउँमा छ भनेर सम्झिनु होला है। कर्णालीमा चाहिँ दुईवटा ठाउँमा छ। ल क्वेसन नम्बर 47मा जाउँ। 47 नम्बर क्वेसन यस प्रकार रहेको छ। मध्य प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन्? 47मा मध्य प्रदेशमा डिभिजन वन कार्यालयको सङ्ख्या कति रहेको छ है? ए 7वटा, बी 8वटा, सी 9वटा, डी 10वटा। ए डिभिजन वन कार्यालय कति छन् र सब डिभिजन मध्य प्रदेशको? Option B is the right answer. 8वटा division वन कार्यालय छन् भने 8वटा जिल्लामा 8वटा डिभिजन वन कार्यालय रहेका छन् भने 52वटा चाहिँ सब डिभिजन रहेका छन् है। 52वटा सब डिभिजन। ल सब डिभिजन 52वटा छन् भने डिभिजन 8वटा छन् भनेर सम्झिनु होला। सो म तपाईँलाई इन्फर्म गरिसकेको छु, यही पौष 15 गतेबाट तपाईँहरूको एउटा विशेष तयारी कक्षा हुँदैछ वन रक्षकका लागि है। तपाईँले पौष 15 गते बेलुका 5 बजेसम्म तपाईँहरूले चाहिँ एडमिसन गरिसक्नुहोला। एकदमै न्यून फीमा, अफर तपाईँहरूलाई थाहा नै छ। जोइन भएको डेटदेखि लिएर 15 गतेदेखि लिएर तपाईँले चाहिँ यो इन्टरभ्यूसम्म तपाईँले मजाले पढ्न पाउनुहुन्छ एउटै फीमा, भनेको 6-7 महिना एउटै फीमा पढ्न पाउनुहुन्छ। पछि विज्ञापन गरिसकेपछि तपाईँले कति पढ्न पाउनुहुन्छ त? तपाईँले जहाँ पनि जुन इन्स्टिट्युटले पनि 2 महिना 2.5 महिनाभित्र कोर्स सकिदिन्छ, तर हाम्रो कहाँ त्यस्तो हुँदैन। यो जिरो लेभलबाट तयारी हुने हो। सुरुदेखि लिएर तपाईँले अन्तर्वार्तासम्म मजाले क्लास पढ्न पाउनुहुन्छ। त्यसको लागि यो क्लास हो, जो चाहिँ वन रक्षकतिर अथवा चाहिँ वन रक्षक हुन चाहने प्लस जिरो लेभलबाट तयारी गर्ने विद्यार्थीको लागि चाहिँ यो अफर हो है। सो तपाईँहरूले चाहिँ यो दुईवटा नम्बरमा, यो 9867977575मा यो नम्बरमा तपाईँले वाट्सएप गरेर चाहिँ मजाले चाहिँ 15 गते भएको पहिलो डे इम्पोर्टेन्ट पनि छ, तपाईँहरूलाई चाहिँ कसरी पढ्ने के गर्ने भन्ने कुराहरू सिकाउँछु। दुइटै यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, क्लासको लागि बुझ्न सक्नुहुनेछ र क्लास लिन सक्नुहुनेछ है। यो तपाईँहरूको लागि यो स्पेसल अफर हो, पछि यस्तो गोल्डन अपर्च्युनिटी चाहिँ आउँदैन है। यो चाहिँ छ। अब क्लासमा 1.5 घन्टाको पढाइ हुन्छ यसमा, प्लस दैनिक 60वटा प्रश्नको दैनिक इक्जाम हुन्छ। त्यो हप्तामा अरू जस्तो हप्तामा इक्जाम लिँदैनौँ हामीले, दैनिक इक्जाम हुन्छ। त्यसपछि गएर तपाईँलाई नोटहरू उपलब्ध हुन्छ, रेकर्डिङ भिडियो उपलब्ध हुन्छ। ओएमआर सिटमा शनिबारको दिन ओएमआर सिटमा इक्जाम हुन्छ, ओएमआर है, जसरी लोकसेवाले इक्जाम लिन्छ ओएमआर सिटमा इक्जाम भइ नै हाल्यो है। फिडब्याक सेसन उपलब्ध हुन्छ।
त्यो भयो भने तपाईँहरूको तयारी अब्बल हुन्छ र बिहानतिर फिजिकल गर्नुभयो भने वन रक्षक हुनबाट तपाईँहरू कसैले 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 रोक्दैन है। एक न एक प्रदेशमा मजाले चाहिँ ढुक्क पाइन्छ। सो कमजोर हुनुहुन्छ लिखितमा भने तपाईँले चाहिँ योभन्दा राम्रो अपर्च्युनिटी त कहीँ पनि पाउनुहुन्न। सो यो चाहिँ ग्र्याब गर्नुहोस् है। सो बाँकी यति नै हो। बाँकी चाहिँ इम्पोर्टेन्ट क्वेसनका साथ म फेरि उपस्थित हुनेछु। ओके, एकछिन एउटा चाहिँ अस्ति हामीले चाहिँ एउटा क्वेसन सल्भ गर्दाखेरि चाहिँ मैले अर्कोमा टिक लगाएको रहेछु है। तपाईँले एउटा यो पनि यसो हेर्नु होला है त। त्यो क्वेसन कहाँ छ भन्दाखेरि चाहिँ तपाईँहरूले यो अगाडि नहेर्नु भएको विद्यार्थीले चाहिँ यो क्वेसन हेर्नु होला है तपाईँहरूले चाहिँ। ओके, यो हेर्नुहोस् त 5 नम्बर क्वेसन, यो धसिङ्गरेको बिउ सङ्कलन समय कहिले भने मैले जेठ असारमा टिक लगाएको रहेछु। यो तपाईँले चाहिँ यो मङ्सिर पुसमा लगाउनु होला है। यो मङ्सिर पुसमा खासमा यसमा टिक लगाउनु होला है। यो धसिङ्गारेको यो यसमा हुँदैन खासमा, यो हामीले चाहिँ सङ्कलन मङ्सिर पुसतिरै गर्छौँ है, जाडो मासतिर गर्छौँ। सो धसिङ्गारे गुल्थेरिया फ्रेगमेन्टिसामा भन्छ, यति नै हो है। सो बाँकी चाहिँ तपाईँलाई नम्बर दिएको छु, तपाईँले मजाले चाहिँ क्लास एटेन्ड गर्न सक्नुहुनेछ है। बाँकी चाहिँ यो तपाईँले माथि दिएको नम्बरमा इन्टरभ्यूसम्म मजाले तयार गर्न सक्नुहुनेछ। पछि इन्टरभ्यूको लागि छुट्टै कहाँ के गर्ने भन्ने हुँदैन। र अर्को चाहिँ तपाईँले मन्थली महँगो पनि पर्छ। अहिलेदेखि 6-7 महिना पढ्नु भनेको त धेरै हुन्छ, त्यो चाहिँ प्रतिस्पर्धी इक्जाममा अगाडि नै पढ्दा राम्रो है। अर्को भनेको अब कुन बुक कुन नोट कुन किताब पढ्ने भन्ने जो विद्यार्थीहरूको कमेन्ट छ, मैले के भन्छु भने एउटा किताब मात्रै पढेर पुग्दैन है। तपाईँ चाहे मसँग क्लास लिनुहोस्, चाहे अन्त्य कुनै ठाउँ लिनुहोस्, क्लास बुझ्नुहोस्, दुनियाँदारी गर्नुहोस् होइन, तर सक्नुहुन्छ भने तपाईँले कुनै न कुनै ठाउँमा तयारी गर्दा राम्रो है। सेल्फ तयारी गर्नुको लागि के छ भन्दा चाहिँ एउटा मेटेरियल मात्र पढेर पुग्दैन, मेटेरियल सँगसँगै चाहिँ कन्टेन्ट बुझ्न जरुरी छ, त्यसको गहिरो अध्ययन गर्न जरुरी छ। किनभने सर्फेस पढेर वन रक्षकले भइँदैन है। किनभने तपाईँले जुन किताब पढ्नुहुन्छ हजारजना विद्यार्थीले त्यही किताब पढ्छन्, सिट खुल्ने 100 मात्रै हुनसक्छ होइन, कम हुन्छ त्योभन्दा अनि गाह्रो छ। त्यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ अनि कुन राइटरको किताब पढ्दा बेस्ट हुन्छ भने सबै राइटर बेस्ट छन् है, सबै किताब बेस्ट छन्। तपाईँ जुनसुकै किताब पढ्नुहोस् त्यो केही फरक पर्दैन। गहिरो अध्ययन गर्नु छ भने कि समस्या आफूले अलिकति गहिरो तरिकाले पढ्नु पऱ्यो, होइन भने मजाले कतै न कतै क्लास जोइन गरेर आनन्दसँग पढियो भने त्यो अलिक राम्रो हुन्छ। अनि किताब कुन किन्दा राम्रो भन्दाखेरि मैले त के भन्छु भने तपाईँ जुनसुकै किताब किन्यो भने राम्रै छ। अब हामीसँग पढ्नुभयो भने के हुन्छ, हामीसँग पढ्यो भने त त्यो किताब आवश्यकतै पर्दैन, हामीले आफ्नै अपडेटेड नोट अपडेटेड इक्जाम लियो भने त्यो किताबको आवश्यकता पर्दैन, त्यो हाम्रो किताबको हामीले आफै नोटहरू दिन्छौँ है। हामीसँग त हामीले आफै नोटहरू दिन्छौँ, त्यो समस्या भएन। सो यति नै हो, बाँकी हामी नयाँ भिडियोको साथ फेरि उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते, bye bye, take care everyone.